नमस्कार दर्शकवृन्द, आज हामी हाम्रो सानो भ्लगलाई लिएर दुईजना अकस्मात यो मेचीनगर 2 को बाहुनडाँगी भन्ने ठाउँमा आएका छौँ र हामीलाई एकदमै राम्रो लागेको छ। ठाउँ एकदमै सुन्दर छ, वरिपरि घरहरू, बिचमा एकदम बाटो पनि बडा राम्रो, अनि चारैतिर हरियाली देखिन्छ, एकदमै जङ्गलै जङ्गल, बिरुवाहरू, विभिन्न बाँसका प्रजातिहरू, अनि यो एकदम गाउँ सुन्दर गाउँमा आएको छौँ हामी। अनि हामीले यहाँ सुनेका छौँ यो ठाउँमा एकजना कृषक हुनुहुन्छ, युवा व्यवसायी हुनुहुन्छ, उहाँको नाम अहिले हामी तपाईँलाई भनौँला। उहाँ हुनुहुन्छ भन्ने हामीले अलिकति सुइँको पाएका छौँ अनि उहाँलाई थाहै नदिकन एकदमै सरप्राइज भेटघाटमा हामी आएका छौँ आजको प्रोग्रामलाई लिएर। हामी अहिले उहाँको सुमिरन उपवन भन्ने उहाँको निजी वन छ, उहाँले धेरै मेहनत गर्नुभएको छ। आज तपाईँहरूलाई उहाँको वनतिर लैजान्छौँ, आउनुहोस्। एकदम एक्साइटमेन्ट छ उहाँलाई, उहाँले कस्तो प्रतिक्रिया दिनुहुन्छ थाहा छैन, तर उहाँ हामीले सुनेअनुसार धेरै नै कोअपरेटिभ हुनुहुन्छ, मिडियाकर्मीहरूलाई केही न केही स्वागत नै गर्नुहुन्छ होला भन्ने अपेक्षा राखेका छौँ। हेरौँ अब के हुन्छ, आज कस्तो हुन्छ हाम्रो यात्रा, कस्तो हुन्छ उहाँसँगको भलाकुसारी के हुन्छ। यो ठाउँमा हामी अनायासै आएका छौँ, पक्कै पनि रमाइलो होला। घना जङ्गल देखिरहेका छौँ हामी वरिपरि, बाटो पनि रहेछ है। साह्रै सुन्दर परिवेश हाम्रो अगाडि। यो टिक जातिको बिरुवा राम्रो सेप लिएको पनि देखिन्छ वरिपरि। करिबन सायद 20 फुटभन्दा माथिकै उचाइ जस्तो देखिन्छ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु। तपाईँहरू आज मेरो जङ्गलमा कताबाट आइपुग्नु भयो?
एकदमै तपाईँलाई आज एउटा सरप्राइज भेटघाट लिएर आएको छौँ। तपाईँको जङ्गलको बारेमा धेरै सुन्यौँ हामीले, अनि अलिकति कार्यक्रमलाई पनि एउटा स्ट्रङ कन्टेन्ट खोजिरहेको थियौँ र तपाईँको यो मेहनत चाहिँ कमसेकम संसारले देख्नुपर्छ भन्ने उद्देश्यका साथ हामी एउटा सरप्राइज भेट लिएर आएका छौँ। थोरै समय दिनुहुन्छ कि भन्ने अपेक्षा राखेका छौँ।
निश्चय तपाईँहरू आउनुभएको छ, तपाईँहरूलाई समय नदिएर नदिरहन कहाँ सक्छु र म।
Thank you so much. अनि के गर्दै हुनुहुन्थ्यो अहिले?
ए यस्तै छ जङ्गलमा यसो सरसफाइ,
ए
अब नयाँ प्लान्टहरू लाउने बेला भयो होइन, मरेको ठाउँमा नयाँ नयाँ बिरुवाहरू यसो थपथापको कार्यक्रमहरू भइरहेको छ।
हजुर, ठिक छ। हामीलाई अलिकति यो जङ्गलको बारेमा अलिकति भन्दा पनि अब मैले धेरै कुरा सोध्नै पर्ने हुन्छ होइन, तपाईँले जानेको बुझेको तपाईँको अनुभवहरू सेयर गरिदिनुहोस् ताकि सर्वसाधारणलाई, आम जनताले पनि यसको बारेमा बुझुन् होइन। अनि सुनिलजी, के छ त खबर?
फिलहाल चाहिँ एकदम राम्रो छ होइन, सन्चै छ।
सन्चै हुनुहुन्छ? ल ठिक छ। अनि यो वनको बारेमा अब हामी कसरी कहाँबाट प्रश्न सुरु गरौँ, म आफैलाई पनि उ भइरहेछ, तर सुरुबाटै कुरा गरौँ न। कस्तो कहाँबाट तपाईँलाई यो सोच आयो यसरी चाहिँ निजी जग्गामा होइन वन लगाउने, मान्छेले खेती गरिरहेछन्, मकै लगाइरहेछन्, धान गहुँ गरिरहेछन्, अब सायद तपाईँ बाहुनडाँगीको यो परिप्रेक्ष्यमा यो ठाउँमा चाहिँ तपाईँ पहिलो नै कृषक हो कि जस्तो लाग्छ मलाई, तपाईँले यसरी वन लगाउनु भएको होइन, र कुन जातको बिरुवा लगाउनु भएको छ, यसको बारेमा अलिकति पृष्ठभूमि पछाडि कसरी सुरु गर्नुभयो, यो यात्रा कहाँबाट सुरु भयो, कसरी यो सोच आयो, यसको बारेमा थोरै बताउनुहोस्।
सर्वप्रथम सुरजजी, तपाईँहरू मलाई भेट्न भनेर यहाँ आउनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म सुनिल दुलाल, निजी वन व्यवसाय यो हो।
हजुर
यसमा तपाईँले सोध्नुभएको क्वेसनहरूमा मैले चाहिँ पहिले के जानकारी गराउँ भने, यहाँ पहिले धान खेती गरिन्थ्यो, मकै खेती गरिन्थ्यो, यो पुरानो ट्रेडिसनकै हिसाबमा गरिन्थ्यो।
हजुर
र अनि पछि चाहिँ मलाई के लाग्यो भने होइन, अब एउटा साधारण जिन्दगी जिउनु त जसले पनि जिएकै हुन्छ, साधारण तरिकाले पुरानै तरिकाले ट्रेडिसन तरिकाले खेती गरिरहेकै हुन्छन्। मैले चाहिँ अलिकति पृथक तरिकाले सोच बनाउने कोसिस गरेँ र मलाई चाहिँ यो वन जङ्गल लगाउने एउटा सोच बनेर आयो। त्यो सोचको कारणले गर्दाखेरि चाहिँ मैले बिरुवा लाउने कोसिस गरेँ। पहिले स्टार्टमा त सबैको अगाडि यो अलिक अप्ठ्यारै कुरा हो होइन, पहिले जरा बुट्टा सबै उखालेर चाहिँ खेत बनाइयो, अनि अहिले आएर फेरि त्यही रुख रोप्दाखेरि मान्छेले देख्दाखेरि यो पागलै भएछ कि भने जस्तो पनि हुन्छ कि। अनि अब यो सबै कुरो गर्दा गर्दै भनेको अब यो टिकहरू, यो जुन टिक जातिको छ, यो चाहिँ लोकल टिक जाति होइन, यो चाहिँ हाइब्रिड टिक जाति हो।
हजुर। हजुर।
यसलाई मैले हैदराबादबाट, यसलाई इन्डियामा चाहिँ सागवान बिरुवा भन्छ होइन, शिवशक्ति ग्रुपबाट चाहिँ यो बनेको चिज हो। यो तपाईँको 12 वर्षमा म्याच्योर्ड हुने बिरुवा हो खासमा चाहिँ। यो मैले लगाएको भनेको अहिले 3 साल कम्प्लिट भएर चौथो वर्षमा प्रवेश गरेको छ। यो जेठको 2-4 गतेदेखि सुरु गरेको थिएँ। त्यसले गर्दाखेरि अब यो जुन प्लान्ट छ, यो प्लान्ट अब तपाईँहरूले हेरि नै रहनुभएको छ, यो जङ्गलहरू होइन, 4 वर्षमा यसको यस्तो ग्रोथ भइरहेको छ। जस भोलिको दिनमा यसले चाहिँ राम्रो आम्दानी देला कि भन्ने आशा।
अनि के छ तपाईँलाई अहिलेको बजार भाउ के छ यो प्लान्टको, र भविष्यमा 10-12 वर्षको अवधिमा यसको परिस्थिति के हुनसक्छ, कतिको फाइदाजनक हुनसक्छ यो?
अहिलेकै कन्टेस्टमा पनि तपाईँको यो टिक जातिको भन्नाले यो चाहिँ तपाईँको फर्निचरको लागि नम्बर उत्कृष्ट काठ हो होइन। अनि अहिलेको फेसमा पनि तपाईँको बजार भाउ भनेको लगभग 4500 रुपियाँ किबीले बिक्री हुन्छ। अब 10 वर्ष पछाडि भनेको चाहिँ तपाईँ त्यसको 4 गुणा बेसीले बढ्न पनि सक्छ, किनभने काठ भनेको चिज बरु सुन पाउँछ, काठ पाउनलाई गाह्रो छ, परिस्थिति त्यस्तो सिर्जना भइरहेको छ। त्यो मात्रै नभएर तपाईँको के हो भने काठलाई मूल्यवान नमानौँ, एउटा हामी सर्वसाधारण मानसमा जिउनको लागि चाहिँ अक्सिजनको खाँचो हुन्छ होइन, इन्भाइरोमेन्टको कुरा हुन्छ। यी सबै कुरालाई चाहिँ हामीले एउटा चाहिँ अलिक अलिक पर गएर सोचेर हेर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने ए बाबा, मानव जीवनमा कम्तीमा पनि हामीले यो जुन काम गरेका छौँ यसले गर्दाखेरि भने एउटा व्यक्तिलाई 7वटा रुख चाहिन्थ्यो भने मैले त कम्तीमा 2500 3000 बिरुवा लगाएको थिएँ, 7 इन्टु 7 भागा 2500 गर्दाखेरि त त्यति मान्छेको लागि चाहिँ मैले यति काम चाहिँ गरेको छु।
हजुर।
यो एउटा कन्टेस्टको कुरा भयो। यो बेनिफिट भनेको कुरो पर्सनल मेरो लागि मात्रै होइन कि तपाईँको समग्र देशैको लागि हो, मानव जातिकै लागि हो कि यो एउटा उत्थान भनेको।
हजुर। हजुर।
तपाईँ त्यसले गर्दाखेरि चाहिँ यो भनेको यसलाई हामीले टार्गेट गर्नुभन्दा पनि यो भोलि फाइदा होला घाटा होला योभन्दा पनि सबभन्दा पहिले चाहिँ यसले चाहिँ मानव जातिको कल्याण होस् भन्ने चाहना हेर्ने सुरु गरेको थिएँ।
एकदमै राम्रो विचार, एकदमै राम्रो सोच हो यो तपाईँको। अनि यसलाई स्याहार सुसार गर्ने क्रममा, यसलाई फलाउने क्रममा यसको पोषणको कुरा आउँछ, माटोको कुरा आउँछ होइन। अनि यो कस्तो खालको माटोमा हुने खालको बिरुवा हो, अलिकति अब यो कार्यक्रम हेरेर चाहिँ सबै जनतालाई यसबारेमा भिजन पनि क्लियर होस् भन्ने हाम्रो चाहना हो। किनभने परम्परागत खेती गरेर आएको हाम्रो नेपाली समुदायले अब यो चाहिँ नयाँ कुरा भएकोले गर्दाखेरि यसलाई कस्तो खालको भूमि चाहिने हो, यसको न्युट्रिसनको म्यानेजमेन्ट कसरी गर्नुभयो, किनभने अब 12 वर्ष लागेर फल्ने भए पनि यसलाई भने जस्तो पर्याप्त न्युट्रिसन भने जस्तो केयर भएन भने त पक्कै पनि यो स्वरूपमा त आउँदैन थियो होला। यसको लागि तपाईँले के के एक्सर्साइज गर्नुभयो यो बिचमा?
यो सुरजी, यो अलिकति देख्दा सहज रोपे रुख भइहाल्छ नि भन्ने मात्रै एउटा कन्सेप्ट हो। तपाईँको एउटा बच्चा जन्मेपछि त्यसलाई हुर्काउनलाई आमाले जति मिहिनेत गर्छ नि त्यति नै एउटा कृषकले यो बिरुवा हुर्काउनलाई पनि त्यति नै मिहिनेत गर्नुपर्छ, पहिलो कुरो।
हजुर।
दोस्रो, यो प्लान्टेसन गर्दाखेरि स्टार्टिङ मुमेन्टमा तपाईँको यो प्लान्टेसन चाहिँ जुन तरिकाले गरियो, तपाईँको यसलाई हुर्काएर यति मोटो देखिन्छ यो 4 वर्षको पिरियडमा, तर यसलाई चाहिँ तपाईँको यसको पनि एउटा सिस्टम छ क्या, तपाईँको एउटा बोट म्याच्योर्ड हुनलाई कम्तीमा पनि 35 किलो यसलाई खादमल चाहिन्छ। प्रत्येक प्लान्टलाई 35 किलोको दरले पुग्नु चाहिन्छै चाहिन्छ, किनभने त्यति भयो भने मात्रै 12 वर्षमा यो कम्प्लिट हुन्छ। तपाईँले 35 किलो एकैपल्ट हाल्नु हो भने त्यो पनि हुँदैन।
हजुर।
तपाईँले एभ्री इयर प्रत्येक वर्ष भनौँ न, प्रत्येक वर्ष यसलाई चाहिँ मलजल गर्ने अनि काटछाँट गर्ने, यसका हाँगाहरू कटिङ गर्नेदेखि लिएर तपाईँले यसलाई चाहिँ पुरै बच्चालाई हुर्काए जस्तो गरेर स्याहार्नु चाहिँ पर्छ।
हजुर। भनेपछि यो चाहिँ एउटा ठुलो तपश्चर्या, एउटा चाहिँ अब आफै तपाईँ जोगी हुनुहुँदो रहेछ होइन, ओशोको त्यसमाथि ओशोको शिष्य पनि हुनुहुन्छ, अनि त्यो क्रमले पनि तपाईँले त यसमा ठुलो साधना नै गर्नुपर्ने भयो। अनि तपाईँ कतिको बेला बेला निराश हुनुहुन्छ कि हुनुहुन्न, यो सबै गर्दाखेरि होला नहोला त्यस्तो केही तपाईँलाई हुन्छ नि मान्छेको, अब यो के होला पछि गएर भने जस्तो, पछि गएर यसको भने जस्तो मोल पाइने हो नपाइने हो, अब मान्छेको मनमा विभिन्न किसिमका कुराहरू खेल्छन्, त्यस्तो खालको केही त तपाईँलाई केही त्यस्तो नकारात्मक केही सोचहरू कहिलेकाहीँ आउँछ कि आउँदैन?
यो मान्छेको जीवन हो हेर्नु है, सोच भन्ने कुरो चाहिँ तपाईँको प्रत्येक पल पलमा चेन्ज हुने कुराहरू हो।
हजुर।
तपाईँ कतिखेर उत्साहित पनि हुनुहुन्छ, कतिखेर निराशा पनि हुनुहुन्छ। त्यो मेरो जीवनमा पनि हुन्छ।
अनि विशेष गरेर यो कामलाई लिएर चाहिँ के छ भन्ने कुरा?
निराशा होइन, निराशा त्यतिखेर हुन्छु जतिखेर खडेरी लाग्छ,
हजुर।
त्यतिखेर निराशा हुन्छु जतिखेर हावा हुन्डरी आउँछ। यसले मलाई चाहिँ त्यतिखेर चाहिँ बा मेरो रुख भाँचेला कि, मेरो रुखलाई चाहिँ प्रकृतिले चाहिँ त्यसलाई चाहिँ चोट पुऱ्याउला कि, भन्ने डरले म निराशा हुन्छु। म त्यतिखेर खुसी हुन्छु जतिखेर चाहिँ बर्सातको टाइम हुन्छ, आनन्दसँगले हावा हुन्डरी हुँदैन, पारिलो घाम लागेको हुन्छ होइन, त्यो बेलामा चाहिँ साह्रै आनन्दित हुन्छ।
हजुर हजुर।
जस्तो तपाईँ आज आउनुभयो, तपाईँ आएको मौसममा यो चाहिँ एकदम खुसीको पल हो कि।
धेरै मिठो कुरा गर्नुहुँदो रहेछ। कुराकानीकै क्रममा मलाई अर्को यो विषयवस्तुसँग रिलेटेड पनि हो, तपाईँको व्यक्तिगत जीवनसँग सम्बन्धित पनि हुन्छ। तपाईँको यात्रामा तपाईँलाई अब अघि इमोसन्सका कुरा भए होइन, आशा निराशाका कुरा भए, मौसमको कुराहरू भयो, च्यालेन्जका कुराहरू भयो, प्रकृतिबाट मिल्ने होइन। अब तपाईँको यही परिप्रेक्ष्यमा तपाईँको के छ परिवारबाट, इष्टमित्रबाट, आफन्तजनबाट चाहिँ तपाईँलाई प्रारम्भिक दिनहरूमा कस्तो खालको चुनौतीहरू थियो, सहज भयो कि सबै कुराहरूबाट सपोर्ट हुँदै गयो कि तपाईँले कसरी यो कुराहरूलाई एडजस्ट गर्दै जानु? किनभने यो त नौलो किसिमको खेती भयो। हतपत हामीले यस्तो काम गर्दाखेरि चाहिँ मैले धेरै ठाउँमा मानिसहरू हतोत्साहित भएको अनि गर्दा गर्दै छोडेको पनि, अनि त्यस्तो फेलियर स्टोरीहरू पनि धेरै छन्। तपाईँको स्टोरी चाहिँ के छ?
सुरुवाती क्रमको कुरामा चाहिँ सुरजजी यो के हुँदो रहेछ भने नि, परिवार भयो होइन, इष्टमित्र भए, आफ्ना आफन्त भए, उनीहरूलाई के लाग्छ भने यो मलाई रुख रोपेर के नै हुन्छ भन्ने एउटा कन्सेप्ट हुँदो रहेछ र उनीहरूबाट सपोर्ट पनि पहिले पाउन चाहिँ गाह्रो हुन्छ, किनभने उहाँहरूलाई यो कुरामा भरोसा हुँदैन। अब यसलाई तपाईँले 12 वर्ष पर्खिनुपर्छ हेर्नु सुरजजी, 12 वर्षसम्म एउटा परिवारलाई चाहिँ हतोत्साहित नै हुन्छ र उहाँहरूको सोचाइ पनि गलत चाहिँ होइन, किनभने एउटा मैले यो जमिन किनेर यो जमिनमा मैले प्लान्ट लगाउन खोज्दाखेरि भनेको तपाईँको उहाँहरूले के सोच्नु भने अब खेती गरेको भए धान आउँथ्यो, अनि त्यहाँदेखि त्यसबाट चाहिँ आफ्नो आय स्रोतलाई सहज बन्थ्यो, दिइहाल्थ्यो, हो त्यस्तो कुरा हुन्थ्यो।
त्यसले त हो एक वर्षमै दिइहाल्थ्यो आफ्नो मुनाफा। हजुर
तर कस्तो हुँदो रहेछ, परिवारजनले चाहिँ के सोच्छन् भने तपाईँको यो काम चाहिँ काम होइन जस्तो सोच्छन् कि फर्स्ट स्टेपमा चाहिँ।
हजुर
अनि आफ्ना आफन्तहरूले त सिधै भनिहाल्छन् यो पागल भएछ, सहज तरिकाले भन्नुपर्दाखेरि यो पागल भएछ, अब यसलाई यत्रो खेती थियो, यहाँ धान रोपेको भए अथवा केही अरू केही गरेको भए बरु उत्पादन हुन्थ्यो, अब यो 12 वर्ष त्यही बाँच्छ कि बाँच्दैन होइन।
हजुर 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 हजुर
तर त्योभन्दा पनि मेन कुरो चाहिँ के हो भने परिवारलाई सम्झाउने बुझाउने चाहिँ आफ्नो जिम्मा हो कुरो।
हजुर
र उनीहरू पहिले चाहिँ यसलाई सोच्दाखेरि सानो बिरुवा देख्छन् नि त, यत्रो देख्छन् बिरुवा, त्यो देख्ने बित्तिकै यिनीहरू आत्तिहाल्छन्, यत्रो बिरुवा ठुलो हुन्छ र भन्ने सोच्दै सोच्दैनन् कि।
हजुर
तर जब यो बिरुवा बढ्दै गयो, तब पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष गर्दा गर्दै उनीहरू आएर हेर्न थालिसकेपछि अनि त्यहाँदेखि मात्रै ओहो मेरो श्रीमानले त राम्रो काम गरेको रहेछ होइन।
हजुर।
अनि आफ्ना आफन्तलाई पनि के लाग्छ भने होइन हामीहरूले पो विश्वास नगरेका रहेछौँ त, कमसेकम केटोले त मेहनत त गरेको रहेछ नि त भन्छन्। त्यो अहिलेको फेसमा अलिकति पोजिटिभ तरिकाले आउन थालेका छन्। अब फेलियर भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने मैले यो काम गरेँ, मलाई आजको आजै चाहिन्छ भने चाहिँ म फेलियरै हो, तर मेरोमा धैर्यता छ भने चाहिँ यो चाहिँ पास्ट अफ लाइफको लागि चाहिँ एकदम राइट हो कि तपाईँको एकदम ठिक हुन्छ, तर अलिकति धैर्यता चाहिँ।
ठिकै छ, हामी अलिकति अगाडि बढौँ। अनि यो यहाँ हेर्दाखेरि एकदमै झारीहरू अलिअलि बिरुवा त मजाले नै कति फुट जति भइसकेको छ अहिले यो बिरुवाहरू?
तपाईँको यस्तो छ, यो चाहिँ गोलाइ एभरेजमा 14-15को छ, धेरै बढेकोमा 18 इन्चीसम्म बढेको छ।
हजुर।
लम्बाइ भन्नुहुन्छ भने तपाईँको 40को हाराहारी पुगिसकेको छ, 40 फुटको आकार हो।
त्यही त एकदमै आकर्षक भएर गइरहेछ। अब यो हिजोको दिनमा जस्तो थियो त्योभन्दा त अहिले त धेरै नै आशा लाग्दो नि हामीले पनि देखिसकेका छौँ। अब यसलाई जङ्गलै भन्दा पनि भइसक्छ, यो जङ्गलै भइसकेको छ होइन। अब अझै लगभग कति 4-5 वर्षको पिरियड त भयो होला।
4 वर्ष पुरा हुन आँट्यो भनौँ न,
4 वर्ष, 4 वर्षमै यस्तो छ भनेपछि अरू कति वर्ष, लगभग अरू 7-8 वर्षको क्रममा त यसले त अर्कै नै रूप लिन्छ डेफिनेटली, त्यसमा शङ्कै छैन।
लिन्छ
अनि इनिसियल फेजमा चाहिँ तपाईँलाई अलिकति गाह्रो पनि भयो होला यो बिरुवाहरू जोगाउने क्रममा, अनि कसरी त्यति बेला मिलाउनु भयो, के के गर्नुभयो?
होइन। यो त कस्तो थियो भने यो सबैतिर ओपन छ, खुल्ला थियो होइन।
हजुर
अब छिमेकीहरू पनि छन्, अब उनीहरूको गाईबस्तु बाख्राहरू हुन्छ, त्यो खुल्ला छोडेका हुन्छन्। त्यसको लागि मैले भनेको यो चाहिँ आफ्नै बाँसघारी थियो छन चाहिँ, तर बाँसकै टाटी लगाएर पनि यो बनाउँदाखेरि 60-70 हजार 80 हजार जति खर्च गरेर यो 2 वर्षको लागि बेरा गरेको थिएँ।
हजुर हजुर हजुर
अहिले चाहिँ सबै सकिएर गयो, कुहिएर सकिसक्यो, किनभने 4 वर्षको भयो होइन।
हजुर
इनिसियल फेसमा चाहिँ तपाईँको यसलाई चाहिँ पुरै जगाउनको लागि चाहिँ मैले तारबेरा गर्नुपर्ने थियो, तारबेरा गर्न सक्ने अवस्था थिएन, किनभने मसँग आर्थिक रूपमा म कमजोर थिएँ, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको थियो होइन।
हजुर। तपाईँको भन्न मिल्छ भने अब यो क्यामेराको अगाडि लगभग कति जति इन्भेस्टमेन्ट लगानीको हिसाब किताबले कति जति भइसकेको छ?
अहिले बिरुवा लगाउनेदेखि लिएर मलखाद लगाउनेदेखि लिएर बारबेर गर्नेदेखि लिएर होइन, बेला बेला अब यहाँ एक्लैले पनि अब मान्छेहरू पनि यसो लगाउनु भएको होला। मोटामोटी कति जति इन्भेस्टमेन्ट भइसकेको छ होला?
यो जमिनको चाहिँ कुरा नगरौँ होइन, जमिन किनेको कुरा चाहिँ नगरौँ।
हजुर
तपाईँको यो प्लान्टेसन गर्दा र तपाईँको मलजल यताउति मान्छे लगाएको हिसाबमा गर्दाखेरि अहिलेसम्म चाहिँ यो 4 वर्षको पिरियडमा लगभग लगभग 20देखि माथि
हजुर हजुर
25-26 लाख जति चाहिँ खर्च भइसक्यो।
हजुर हजुर। अनि फर्दर अझ अरू यसमा खर्च गर्दै जानुपर्ने अवस्था छ कि छैन बिरुवाका लागि?
यस्तो छ, तपाईँको खर्च भनेको कुरो त मान्छेले जति गरे पनि हुन्छ, तर कस्तो छ भने तपाईँको अब चाहिँ पहिलेको जस्तो गरेर मल अब अलिक कम्ती नै हाल्दा हुन्छ होइन, तर पनि भनौँ न तपाईँको वर्षको लगभग लगभग लाख रुपियाँ जति चाहिँ खर्च भइराखेको नै हुन्छ।
हजुर हजुर हजुर
अबको 7 वर्ष सम्झिँदाखेरि अब आउने 7 वर्षसम्म मेरो त्यो 7 लाख जति चाहिँ खर्च हुने सम्भावना छ।
खर्च हुने सम्भावना छ। हजुर, ठिकै छ। अब जुन हिसाब किताबमा तपाईँले यसको रिटर्न पाउनुहुन्छ त्यसको अगाडि त त्यो खर्च सायद नगण्य नै होला। पछिको दिनमा हामी आशा गर्छौँ र तपाईँलाई शुभकामना पनि दिन्छौँ। र अलिकति कुरा गर्दाखेरि अब यो रुखहरूको बिचमा विभिन्न किसिमका अरू अरू पनि साना साना प्लान्ट तपाईँले थप्नुभएको जस्तो देख्छौँ हामी। अनि यो झारहरू विभिन्न पलाएका छन्। अब यो बिचमा अरू केही गर्ने योजना, फर्दर योजना पनि केही छ कि छैन?
मैले कार्ययोजना चाहिँ बनाइराखेको छु होइन। म सरकारसँग चाहिँ के अनुरोध गर्न चाहन्छु भने एउटा अनुदानको लागि अब यति काम गरिएको छ, सरकारले एउटा अनुदान स्वरूप चाहिँ म एउटा प्लान बनाउँछु, त्यो कार्ययोजनाहरू बनाएर चाहिँ मैले सरकारसँग पेस गर्नुपर्ने हुन्छ, म त्यो गर्छु।
हजुर हजुर
र त्यस पछाडि पनि मैले यहाँ के के गर्न सकिन्छ भन्ने कुरो पनि छ। जस्तै अब यसमा मैले यो बिचको वे जुन खाली देख्नुहुन्छ तपाईँले, यो खालीमा चाहिँ मैले अदुवाको खेती गर्न सक्छु, अथवा अदुवा नगरे भने हर्दीको खेती गर्न सक्छु, जो चाहिँ 2 वर्ष पछाडि त्यसको आम्दानी लिन सकिन्छ।
हजुर हजुर हजुर
अनि अब जडीबुटीको कुरा गर्ने हो भने तपाईँको यसमा चाहिँ गुर्जोहरू होइन, अनि अरू अरू प्लान्टहरू पनि छन् जुन चाहिँ लगाएर आज लगायो 6 महिना पछाडि त्यसको बेनिफिट लिन सकिन्छ।
हजुर हो हो। किनभने 5-7 वर्षको समय अवधि त अलिकति लामो पनि हुने भयो, त्यो बिचमा इन्भेस्टमेन्टको क्रम पनि छँदैछ र त्यो बिचमा आंशिक लाभहरू केही बिरुवा जडीबुटी या अरू अन्य फलफुलका बिरुवाहरू लगाएर लिन सक्दा त सायद राम्रै पनि हुन्छ होला।
हो, एकदम राम्रै हुन्छ। त्योभन्दा पनि मैले चाहिँ एउटा छोटो सोच गरेर मैले अम्लिसो पनि लगाएर हेरेँ होइन, अम्लिसोहरू पनि लगाएको थिएँ।
हजुर
यतापट्टिको साइडमा भन्दा पनि उतापट्टिको साइडमा अम्लिसो लगाएर ट्राईको लागि मैले लगाएको थिएँ।
हजुर
त्यसबाट चाहिँ राम्रै हुने रहेछ हुनको लागि, तर त्यसले चाहिँ बोटलाई त्यति राम्रो बेनिफिट दिने रहेन रहेछ। लगाएर चाहिँ हेरेँ, लाउँदा फेरि हुने पनि रहेछ, तर कस्तो हुने भयो भने तपाईँको त्यो चाहिँ अलिकति रुखो भएको कारणले गर्दाखेरि प्लान्टलाई चाहिँ अलिक असर पार्दो रहेछ कि मलको लागि भयो, पानीको लागि भयो, त्यसले गर्दा चाहिँ अलिक अप्ठ्यारो हुने रहेछ।
हजुर।
तर त्योभन्दा चाहिँ फाल्टु अरू कुनै चिज गर्ने हो भने चाहिँ
अनि यो बाहुनडाङ्गी क्षेत्र भनेको त अब नेपालमै यो हात्तीको चाहिँ प्रकोप भएको क्षेत्र पनि हो। हात्तीले चाहिँ बेला बेला आउने, मान्छे मार्ने, घर भत्काउने होइन, विभिन्न सायद तपाईँले यो काम सुरु गर्दाखेरि पनि त्यसको प्रभाव त थियो होला, यो क्षेत्रमा पनि विशेष गरी छ नै होला। अहिले चाहिँ के छ अवस्था, तपाईँलाई के लाग्छ? अहिलेको अवस्था अलिकति सुध्रेको भन्ने सुन्नमा आएको छ, हात्तीहरू एकदमै अब बाहिरका लगानीकर्ताहरूले पनि यहाँ आएर यसरी चाहिँ खेतीपाती गर्ने या घरजम गर्ने गरेर बस्ने यो ठाउँमा कस्तो छ अहिलेको माहौल, के छ?
यो चाहिँ तपाईँको आजभन्दा 4 वर्ष अगाडिसम्म चाहिँ 10वटा 15वटा हात्ती होइन, 150देखि 200वटा हात्तीको जत्था देख्न पाइन्थ्यो यो ठाउँमा।
हजुर
धान रोप्यो, बिघौँको बिघा धान खाएर सकिदिन्थ्यो।
हजुर
कृषकहरूलाई एकदमै गाह्रो थियो यो ठाउँमा। पछाडि गएर चाहिँ नेपाल सरकारले त्यो फेन्सिङ लाइनको सिस्टम गरेको कारणले गर्दाखेरि मेचीमा चाहिँ फेन्सिङ लाइन लगाइदिएपछि आसामबाट आउने हात्तीको जत्थालाई चाहिँ रोकिएको छ।
हजुर हजुर
अब यसलाई सरकारले दीर्घकालीन तरिकाले चाहिँ रोकथाम गर्न सक्यो भने बाउन्डाईको भविष्य हात्तीले होइन, सायद वनले चिन्ने सम्भावना छ होइन।
हजुर धेरै राम्रो कुरा।
त्यसमा पनि अब नेपाल सरकारले अर्को एउटा काम के गतिलो गरेको छ भने तपाईँको यो मदन मार्ग भनेर चाहिँ यहाँबाट एउटा राजमार्ग खोलिँदैछ।
हजुर
त्यो खोलिसक्दाखेरि भनेको तपाईँको बाउन्डाईको भविष्य उज्जवल छ, धेरै नै उज्जवल छ।
हजुर
र यहाँ मान्छेहरू तपाईँको भनौँ न मेची राजमार्गबाट दक्षिण बस्ने साथ जति पनि हाम्रा बासिन्दाहरू हुनुहुन्छ नेपालवासीहरू, उहाँहरू अब बिस्तारै बिस्तारै क्रममा यो माथिल्लो भेगमा आउने चान्सेस म्याक्सिमम् बढेर गएको छ,
भनेपछि पहिलाको तुलनामा अहिलेको स्थिति धेरै नै सुधारमा छ, होइन त?
धेरै धेरै। नेपाल सरकारले त्यो गरेकै हो, त्यसलाई चाहिँ नकार्न सकिन्न।
हजुर। स्थानीय बासिन्दाहरूको यसमा कतिको भूमिका रह्यो त?
स्थानीय बासिन्दालाई त के थियो भने धान रोपेर धान खान पाइँदैन भन्ने डर थियो, मकै रोपेर मकै खान पाइँदैन भन्ने डर थियो तर अहिलेको कन्टेस्टमा जुन सरकारले गरेको देखेपछि त्यसलाई चाहिँ यहाँको जति पनि जनताहरू छन्, मानव जातिहरू जति पनि बस्नुभएको छ, उहाँहरूले चाहिँ जस यसलाई पोजिटिभ रूपमा लिएको छ।
हजुर हजुर।
यो एकदमै राम्रो कुरा हो।
धेरै राम्रो लाग्छ।
तपाईँले सोधेको क्वेसन पनि सराहनीय छ यो ठाउँको लागि।
Thank you. सुनिलजी, यो बिरुवा लाउने क्रममा एकचोटि झापामा अधिकांश ठाउँमा मान्छेहरूले, कृषकहरूले चाहिँ सिसौको रुख लगाए र काहीँ पनि धेरै सक्सेसफुल भएर गएको देखिएन। त्यहाँ के चाहिँ कमी कमजोरी भयो र त्यसै प्रसङ्गमा तपाईँको यो प्रयास पनि अब अहिले त यस्तो छ, अघि हावाहुरी आउँदा पनि के होला कसो होला भन्ने कुरा पनि भयो। तपाईँ कतिको सेक्योर हुनुहुन्छ यो बिरुवालाई लिएर? यसले भने जस्तो न्युट्रिसन पाएको छ छैन होइन, र यो भोलि गएर चाहिँ अब ठुलो हावाहुरी आउँदा लड्ने पो हो कि ढल्ने पो हो कि, यसको सेक्युरिटीको बारेमा के छ तपाईँको विचार के छ?
सुरजजी, यो मैले हैदराबादमा चाहिँ एउटा ट्रेनिङ गर्दाखेरि सागवान बिरुवाको कन्टेस्टमा यही बिरुवा लिन जाँदाखेरि चाहिँ मैले त्यहाँ कुरा राखेको थिएँ कि यही सिसौकै कुरा राखेको थिएँ र त्यहाँको विज्ञहरूले, प्लान्टेसनको विषयमा जान्ने विज्ञहरूले के भन्नुभयो भने तपाईँको बिरुवालाई एउटा कालो खालको चोप निक्लिन्छ, त्यो चोप निक्लिनु भनेको मान्छेलाई चाहिँ क्यान्सर लागे जस्तै हो, अनि त्यसले त्यो रोग लागिसकेपछि चाहिँ कुनै बिरुवा बाँच्दैन भन्नुभयो, अनि त्यसरी नै सिसौ मरेको हो भनेर भन्ने कुरामा अनि मैले उहाँलाई भने ल ठिक छ, त्यो त मऱ्यो अरे, भोलि मैले यत्रो बिरुवा लगेको छु, मेरो बिरुवा चाहिँ मऱ्यो भने त्यसको जवाबदाही को त,
हजुर। हजुर। हजुर।
त्यसको प्रोटेक्ट चाहिँ के हुन्छ त भनेर भन्दाखेरि उहाँहरूले मलाई यही प्लान्टको बिचमा एउटा यस्तो बिरुवा दिनुभएको छ जो चाहिँ प्रोटेक्टेड प्लान्ट है। त्यो बिरुवा भनेको तपाईँलाई म देखाउन पनि सक्छु, यो हाम्रै अगाडि रहेछ हेर्नुहोस् होइन। यो प्लान्टमा तपाईँ राम्ररी हेर्न सक्नुहुन्छ, सबै दुलै दुलो छ यहाँ हेर्नुहोस् है, यो दुलो छ, यहाँ दुलो छ होइन, सबै दुलै दुलो छ, यी सबै दुला छन्। यहाँ तपाईँले राम्ररी हेर्न सक्नुहुन्छ, यहाँ पनि छ। यो दुलो दुलै दुलो भएको कारण के हो त भन्दाखेरि यो चाहिँ सिसौलाई लागे जस्तै रोग हो।
हजुर।
यो प्लान्ट चाहिँ प्रोटेक्टेड प्लान्ट हो। यो सिसौ के अरे यो तपाईँको चाहिँ यो टिककै प्रजाति हो होइन।
हजुर।
तपाईँको यसको बोक्रा मिठो हुन्छ, किरा आउँछ यहाँ खान्छ अनि खाइसकेपछि यहीँ भित्रै मर्छ।
हजुर।
अनि यो प्लान्ट तपाईँको यस्तो प्लान्ट मैले यहाँ चाहिँ लगभग लगभग 2000वटा बोट छन् यहाँ यसको 2000मा लगभग लगभग 150देखि 200वटा प्लान्ट यो हालेको छ
हजुर। यो चाहिँ किराको प्रोटेक्सनको लागि, यो मतलब यिनीहरू चाहिँ मरे पनि अरू मुख्य तपाईँको बिरुवा चाहिँ मर्न पाउँदैन।
लागि। अरू बिरुवालाई चाहिँ अर्को मर्न पाउनु
अरूलाई जुन यसले आक्रमण गर्थ्यो, जुन क्षति पुर्याउँथ्यो, त्यो चाहिँ यसलाई मात्रै गर्ने भयो।
त्यसबाट बचाइ गर्ने भयो पायो।
भनेपछि उसले आफ्नो भोजन पनि पायो र तपाईँको मुख्य बिरुवाहरू जुन मुख्य प्लान्टहरू लाउनु भएको थियो तिनीहरूलाई चाहिँ असर गरेन।
तिनीहरूलाई चाहिँ बिल्कुलै असर गरेन, किनभने तपाईँले देख्न पाउनुहुन्छ, किनभने सबै बिरुवा मरेका छैनन्।
हजुर।
यस्तो बिरुवा लगभग लगभग अहिलेसम्म 4 वर्षको पिरियडमा म्याक्सिमम् गयो भने 10वटा जति गएको छ।
हजुर।
10 वर्षमा यदि यो प्लान्ट नलगाएको भए मेरो लगभग लगभग तपाईँको 25% बिरुवा चाहिँ सकिसक्थ्यो होला।
ठिकै छ, हामी अन्य बिरुवाहरू पनि देखाउनेछौँ कार्यक्रमको क्रममा। तपाईँले यसबाहेक अरू के के लगाउनु भएको छ बिरुवाहरूमा अहिले मोटामोटी?
मैले यो निजी वनमा चाहिँ तपाईँको 15वटा जातिको बिरुवा लगाएको छु। त्यसमा खमारी, टिक त मेन भइहाल्यो होइन, रक्तचन्दन, श्रीखण्ड, अगर होइन, अगर रुट भयो, तपाईँको लामपाते भयो होइन, अनि त्यहाँदेखि अर्जुन, अनि
हजुर। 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 केही फलफुलको पनि बिरुवा लाउनु भएको छ?
इन्च्याक लगाएको छु, त्यसमा अमला लगाएको छु, बेल लगाएको छु, त्यो हाइब्रिड बेल जो ठुल्ठुलो फल्ने बेल लगाएको छु।
हजुर। हजुर। हजुर हजुर।
अनि त्यस पछाडि भन्नुहुन्छ भने तपाईँको एभोगाडो पनि लगाएको छु होइन। अब यो ठाउँमा सुट हुन्छ कि हुँदैन भनेर पहिले सुरुवाती क्रमको लागि लगाएको हो। यदि त्यो प्लान्ट अहिले चाहिँ राम्रै भएको छ, अब 1-2 वर्ष पछाडि त्यसको नतिजा देख्न सकिन्छ। अनि मैले यहाँ अम्रपाली आँप पनि रोपेको छु, मालदा आँप रोपेको छु, त्यो चाहिँ बिहारबाट ल्याएर रोपेको हो होइन।
हजुर।
हो यस्तो प्लान्टहरू गरेर मसँग 15वटा जातिको बिरुवा चाहिँ छ।
भनेपछि हामीले समग्रमा के बुझ्ने भयौँ भन्दाखेरि यो क्षेत्र, यो भूमि चाहिँ विभिन्न किसिमका बिरुवाका लागि र फलफुल योग्य उत्पादनको लागि पनि एकदम उत्कृष्ट भूमि रहेछ भन्ने हामीले, किन तपाईँको त बिरुवाहरू हामीले अब फुटेजमा पनि देखाउने नै छौँ, त्यसले गर्दाखेरि यो धेरै नै राम्रो कुरा लाग्यो हामीलाई।
हजुर,
अनि कस्तो फिल हुन्छ सुनिलजी, अहिले बिचमा हालै तपाईँले एउटा पुरस्कार पाए जस्तो लाग्छ सरकारबाट, उत्कृष्ट निजी वनको क्षेत्रमा उत्कृष्ट कृषकको पुरस्कार एउटा अवार्ड पनि पाउनु भएको थियो क्यार, हामीले सुनेअनुसार। त्यसको तपाईँलाई कस्तो कस्तो लाग्छ? यो पनि एउटा अब भविष्यमा गएर के हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ होइन, डेफिनेटली राम्रै हुन्छ, तर काम गर्दै जाँदाखेरि यसरी चाहिँ पुरस्कृत हुनुमा तपाईँलाई कस्तो फिल हुन्छ?
यो चाहिँ यस्तो पनि हो सुरजजी, काम गरेपछि कामको मूल्याङ्कन भयो भने भित्रैबाट हर्षित भएर आउँछ मान्छे। कसैले डोमिनेट गर्दा गर्दै पनि होइन, कसैले चाहिँ हतोत्साहित बनाउँदा बनाउँदै भए पनि नेपाल सरकारले होइन त्यसमा कुनै पनि भेदभाव नराखिकन उहाँहरूले आएर अनुगमन गरिदिएर अनि त्यहाँदेखि तपाईँको जिल्ला वनले पुरस्कृत गरेको यो मलाई होइन, जिल्ला वनले चाहिँ तपाईँको 405 जनामा 5 जना उत्कृष्ट छानेकोमा मलाई उत्कृष्ट छानेको थियो, मेरो वनलाई उत्कृष्ट छानेको थियो।
हजुर। हजुर। हजुर।
त्यो मेरो मेहनतको फल हो र यो मेरो मेहनतको फल मेरो पर्सनल हो भनेर पनि भन्दिनँ, किनभने यसमा सबैजनाको हात छ।
हजुर। हजुर।
जस्तो तपाईँ आउनुभयो, तपाईँको मिडियाको द्वारा पनि मलाई सबैजनासँग चिनाउने मौका गरिदिनुहुन्छ। त्यस्तै सूर्योदय टेलिभिजनले पनि मलाई साथ दिएको थियो, उहाँहरूले पनि आएर मलाई चाहिँ अलिकति पुरै राम्रो तरिकाले चाहिँ मेरो वनलाई देखाइदिनु भएको थियो।
हजुर।
अर्को कुरो के हो भने तपाईँको जति पनि छर छिमेकीहरू छन् उहाँहरूको पनि सरसहयोग मलाई राम्रै छ, किनभने मेरो कारणले गर्दाखेरि मैले यो बिरुवा लाउँदाखेरि उहाँहरूलाई चाहिँ यो चाहिँ अलिकति अप्ठ्यारो काम गर्यो यसले भने जस्तो महसुस गर्नुभएको थियो भने अब मैले गरेको देखेर अरूले पनि प्लान्ट लाउन थालेका छन्।
होइन, तपाईँको काम त एकदमै सराहनीय छ। हाम्रो टोटल टिमको तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र अहिले हामीले रिसेन्टली एउटा कुरा पनि सुनेका थियौँ बिचमा, यो बोटनी स्टडी गर्ने एउटा स्टुडेन्टको ग्रुप नै आएको थियो अरे होइन?
तपाईँहरूलाई धन्यवाद। हजुर,
अनि त्यो सिलसिलामा यहाँ कस्तो खालको चाहिँ इम्प्रेसन भयो, कस्तो खालको अन्तर्क्रियाहरू पनि भयो भनेपछि यसरी बाहिरबाट एउटा स्टडी पर्पोजले, एउटा अध्ययन गर्ने पर्पोजले पनि विद्यार्थीहरू आउनु भनेको त राम्रो कुरा पनि हो। अनि के छ अब यसलाई अलिकति तपाईँले फरेस्ट टुरिज्मको हिसाब किताबले पनि विकास गर्ने केही सोच बनाउनु भएको छ कि, भावी योजनाहरू त्योसँग रिलेटेड केही छन्, के छ अरू योजनाहरू अलिकति बताइदिनुहोस् न।
मैले सबै कुरो गर्न खोजेकै छु। अलिकति आर्थिक अवस्था कमजोर छ हाम्रो होइन, किनभने लगानी जति सबै अहिले यो प्लान्टमा सकिसकेको छु।
हजुर।
तर त्यसको बावजुद पनि तपाईँको इलाम बहुमुखी क्याम्पस होइन, कृषि क्याम्पसबाट चाहिँ 30 जना नानीहरू रिसर्चको लागि यहाँ आउनुभएको थियो।
हजुर। हजुर।
आउनुभयो, उहाँहरूले हेर्नुभयो, यहाँको प्रत्येक यस्तो यो प्लान्टको विषयमा पनि कुरा भयो र उहाँहरूले पनि सोध्नुभयो, सर यो त तपाईँको धेरै लामो समयसम्म पर्खिनु पर्ने रहेछ नि त भनेर।
हजुर।
जुन नानीहरू कृषिमा आधारित तरिकाले पढिरहेका छन् उनीहरूले पनि आफ्नो पढाइलाई पनि हतोत्साहित हुने तरिकाले कुरा गर्दाखेरि पनि मैले उहाँहरूलाई के भने भने, नानी हो तिमीहरूले जुन तरिकाले पढिरहेको छौ यो पढ्नु भनेको तिमीहरूको लागि धैर्यताको कुरा हो।
हजुर। हजुर। हो।
तिमीहरूले अहिले नै तिमीहरू आत्यौ भने त पढेको पनि काम लाग्दैन, तर तिमीहरूले यसलाई धैर्यताको रूपमा लियौ भने चाहिँ त्यसले तिमीहरूलाई भोलिको दिनमा ठुलो बेनिफिट हुन्छ र तिमीहरू भोलिको चाहिँ मेरो लागि चाहिँ सर्वोपरि मान्छे हुन्छौ, तिमीहरूको आवश्यकता छ यो देशलाई भनेर मैले उहाँहरूलाई कुरा गरेँ।
हजुर। हो।
उहाँहरूको टिचर आउनुभएको थियो, उहाँहरूले मलाई एकदम राम्रो फिडब्याक पनि दिनुभयो होइन। त्यसको बावजुद मैले के सोचेको छु भने अब मैले चाहिँ यो रिसर्च सेन्टर जस्तो पनि बनाउनु पर्ने जरुरी रहेछ भन्ने मैले एउटा भावी योजनामा सोचेको छु।
हजुर।
एउटा सानो चिया चमेनाको घर, अनि उहाँहरूलाई आउँदाखेरि यो जङ्गलमै बस्ने एउटा
हजुर।
विश्रामको लागि त तपाईँको एउटा फलैचा जस्तो बनाइदिने र सुलभ तरिकाको सशुल्क लिएर उहाँहरूलाई चाहिँ एउटा राम्रो तरिकाले चाहिँ यो वनको विषयमा उहाँहरूलाई चाहिँ अलिकति अगाडि बढाउने कोसिस पनि गर्ने मेरो इच्छा आकाङ्क्षा पनि छ।
हजुर।
किनभने म यही पेसामा जब लागिसकेँ भने मैले यो सबैलाई जानकारी गराउनु पनि उचितै हुन्छ कि जस्तो पनि लाग्छ होइन।
हो।
अब नेपाल सरकारले चाहिँ अलिकति सपोर्ट गरिदिने हो भने,
यो प्रसङ्गमा आउन खोज्दै थिएँ, तपाईँले एउटा मूल विषय नै उठाउनुभयो, किनभने निजी वन भनेर यो आफ्नो व्यक्तिगत जग्गामा यत्रो लामो साधना, यत्रो लामो तपस्या तपाईँले गरिसक्नु नै भएको छ। अब तपाईँ केही नभएर तपाईँ यो देशको नागरिक हो, तपाईँ एउटा नेपाली नै हो र नेपाली भएको नाताले तपाईँले जसरी मेहनत गर्नुभएको छ र अरूको लागि एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ, त्यसको लागि तपाईँलाई यो सरकारबाट चाहिँ के छ अपेक्षा? सरकारले तपाईँलाई, तपाईँ या तपाईँहरू जस्ता कृषकको हकमा सरकारले के चाहिँ गरिदियोस्, के गरिदिँदा तपाईँहरूलाई फर्दर काम गर्न सहज हुन्छ, के चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ सरकारको तर्फबाट? के छ तपाईँहरूको अपेक्षा?
मैले अघि भने नि एकपल्ट यो हावा उन्डारी आउँदा मन डर लाग्छ, त्यहाँदेखि अब शान्त वातावरण हुँदाखेरि आनन्द लाग्छ भन्ने जुन कुरा मैले त्यतिखेर गरेँ, त्यो कुरा किन गरेको भन्दाखेरि म नेपाल सरकारसँग के चाहिँ रिक्वेस्ट गर्न चाहन्छु भने हामी त्यत्रो पैसा भएको मान्छे होइन, हामीले आफ्नो जग्गा जमिनलाई सदुपयोग गरेर नेपाल सरकारलाई सहज वातावरण बनोस्, कमसेकम इन्भाइरोमेन्टको कुरामा चाहिँ नेपाल सरकारलाई हामीहरूले दिएको देनलाई चाहिँ मूल्याङ्कन गरियोस् भन्ने चाहनाले यो काम गऱ्यौँ।
हजुर। हजुर। हजुर।
र मैले त्यो कुरा किन राख्न खोजेँ भने नेपाल सरकारले हामीले यो जति पनि प्लान्ट रोपेका छौँ यो प्लान्टको चाहिँ इन्सुरेन्स गरिदियोस् नेपाल सरकारको तर्फबाट, किनभने त्यो गरिदिएको खण्डमा हामी अझै उत्साहित हुन्छौँ र नेपाल सरकारप्रति हामी चाहिँ इमान्दारी हुन्छौँ, उहाँहरूप्रति हामी सधैँ श्रद्धेय हुन्छौँ।
हो। हजुर। हो।
त्यसले गर्दाखेरि नेपाल सरकारले यदि हामीलाई चाहिँ जिल्ला वन कार्यालय भयो अनि त्यहाँदेखि तपाईँको चाहिँ नेपाल सरकारको वनको यसबाट चाहिँ हामीलाई यदि त्यो खालको चाहिँ प्रोटेक्ट गरिदियो भने चाहिँ हामी चाहिँ लाभान्वित पनि हुन्थ्यौँ र हामीले कमाएको जुन सम्पत्तिबाट जुन ट्याक्स हुन्छ त्यो ट्याक्सले सरकारलाई पनि फाइदा हुन्छ भन्ने निश्चय मलाई त्यो कुरो लाग्छ।
हजुर। हो हो।
अनि अर्को कुरो तपाईँको जस्तै कस्तो भने हाम्रो यो म चाहिँ के सोच्छु भने बजार व्यवस्थापनको लागि नेपाल सरकारले हामी निजी वनवालालाई चाहिँ कम्तीमा पनि 6वटादेखि 10वटा कन्ट्रीलाई चाहिँ बेच्न सक्ने एउटा प्रावधान बनाइदियो हुन्थ्यो जस्तो मैले महसुस गरेको छु।
हजुर।
किन भन्दाखेरि हामी जति ठुलो ठाउँमा यसलाई बेच्न सक्छौँ त्यति नै नेपाल सरकारलाई त्यसको अर्निङ मनी हुन्छ,
हो।
त्यो लाग्छ। र मेरो चाहिँ यो चाहिँ नेपाल सरकारप्रतिको सुझाव भनेर चाहिँ पेस गर्न चाहन्छु कि।
ल त सुनिलजी, आज हामीलाई तपाईँले एकदमै धेरै धेरै हामीले जानेका कुरा र नजानेका कुरामा धेरै नै प्रष्ट बनाइदिनु भयो र यो आशा लाग्छ कि हाम्रा निश्चित पनि हाम्रो दर्शकहरूले यो कुराबाट धेरै कुरा सिक्नुहुनेछ, धेरै कुरा बुझ्नुहुनेछ र आगामी दिनमा तपाईँलाई सरकारको तर्फबाट र निजी क्षेत्रबाट र जिल्ला स्तरबाट सबैतिरबाट सहयोग पनि होस् र तपाईँले पनि यो भोलि यसबाट जुन उद्देश्यका साथ यो तपश्चर्या गर्नुभएको छ, जुन मेहनत गर्नुभएको छ, त्यसको फल त तपाईँलाई प्राप्त होस् र यो समाजलाई पनि, यो ठाउँलाई पनि तपाईँबाट केही राम्रो then होस् भन्ने हाम्रो चाहना हो, जो त तपाईँले अहिले हाल गरि नै रहनु भएको छ। र भोलि तपाईँले यसको जब मुनाफा लिने समय आउँछ त्यस बेला पनि तपाईँले यो राष्ट्रलाई, यो देशलाई, यो समाजलाई केही चाहिँ परिवर्तन गर्नुहुन्छ भन्ने अपेक्षा राख्दछौँ। तपाईँलाई धेरै धेरै समय र तपाईँको सूचनाको लागि धेरै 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 धन्यवाद दिन चाहन्छौँ। Thank you so much.
हुन्छ सुरजजी, अन्तमा म मेरो तर्फबाट व्यक्तिगत तर्फबाट के भन्न चाहन्छु भने हजुरहरू आइदिनु भयो, यसरी नै मिडियाकर्मीहरूले आएर हाम्रो कुरालाई अगाडि राख्नु भनेको सबै नेपाल अधिराज्यभरिका जति पनि हामी नेपाली छौँ उहाँहरूलाई चाहिँ कृषिमा आबद्ध हुनलाई अनि आफ्नो काम निरन्तर गर्नलाई प्रेरणा मिल्छ।
हजुर।
हो, तपाईँहरू जस्तै एउटा मिडियाकर्मीको माध्यमबाटै नै हुने हो यो कामहरू होइन। त्यसले गर्दा म हृदयदेखि नै तपाईँहरूको।